स्काई र स्लिपी होरले गडलाइक स्पोर्ट्सको बारेमा के भनेका छन्? भारतीय टिम गडलाइक स्पोर्ट्स र ओरनगुटान स्पोर्ट्स नेपालमा इन्टरनेसनल स्क्रिम खेल्न आउने कुरामा स्लिपी होरले एकदमै यो कुरा रिलेटेड फन्नी कुरा सेयर गर्नुभएको छ। यता होरा स्पोर्ट्सको पिएमडब्ल्युसीको भिसा कहाँसम्म पुग्यो होला? गडलाइक स्पोर्ट्सले फोथ्राइभ स्पोर्ट्ससँगको ड्रप क्लासबारे कडा रिप्लाई गरेका छन्। अर्कोतिर पाकिस्तानी स्ट्रिमर स्टार एनोनिमसले गडलाइक स्पोर्ट्ससँग होरा स्पोर्ट्सको नाम जोडेर ट्रोल गरेका छन्। साथै मकौ इन्भिटेसनलबाट उल्फ स्पोर्ट्स र आरसी स्पोर्ट्स सकिङली एलिमिनेट भएका छन्। न्युज एन्ड अपडेटहरू ठिकै छन्, त्यसैले आफ्नो चिया उठाउनुहोस् र सिट बेल्ट बाँध्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। हामीले यसअघि इन्डियन टिम गडलाइक स्पोर्ट्स र होरा स्पोर्ट्स बीच भइरहेको ड्रप क्लासको विषयमा विस्तृत रूपमा चर्चा गरेका थियौँ। त्यही विषयलाई लिएर अहिले सोसल मिडियामा नयाँ बहस सुरु भएको अवस्थामा गडलाइक स्पोर्ट्सलाई पाकिस्तानका केही अडियन्सहरूले ट्रोल गरिरहेका छन् भने केही नेपाली अडियन्सहरू पनि उनीहरूसँगै गडलाइक स्पोर्ट्स विरुद्ध नेगेटिभ रियाक्सनहरू दिइरहेका छन्। यसै क्रममा देशको नाम जोडेर अनावश्यक कन्ट्रोभर्सी र आरोप प्रत्यारोप समेत भइरहेको अवस्था छ। यही विषयमा होरा स्पोर्ट्सका स्काईले आफ्नो लाइभ स्ट्रिममा के रेस्पोन्स दिनुभएको छ र उहाँले यस विवादलाई कसरी हेर्नुभएको छ भन्ने कुरा तपाईँहरूले अगाडि सुन्न सक्नुहुनेछ र आफ्नो अमूल्य ओपिनियन पनि दिन नबिर्सिनुहोला।
काम छैन त्यो भन्दा च्याट में हेट मत दो भाई, एक दूसरे को, एक दूसरे को गाली दो, लेकिन देश का नाम लेकर मत दो। ये बस एक ही बात है। हम गाली दो, इसको दो, मेरे को दो, चैट पे गाली कोई नहीं, लेकिन कंट्री को लेकर गाली मत दो, बस इतना ही कहना चाहूँगा। बाकी आप लोग भी समझदार लगते हो, सब लोग समझदार हो चुके हो, इतना बड़ा हो चुके हो, थोड़ा सा।
त्यसै गरी गडलाइक स्पोर्ट्सले होरा स्पोर्ट्ससँगको ड्रप क्लासबारे आफ्नो ओपिनियन पब्लिक गरिसकेपछि एक अडियन्सले होरा स्पोर्ट्सका खेलाडी स्लिपीलाई गडलाइक स्पोर्ट्सबारे उहाँको व्यक्तिगत ओपिनियन के छ भनेर प्रश्न गरेका थिए। त्यसको जवाबमा स्लिपी होरले नो ओपिनियन भन्दै कुनै टिप्पणी गर्न चाहेनन् र अन्त्यमा गडलाइक स्पोर्ट्सलाई गुड लक भन्दै शुभकामना दिएका छन्।
What is your opinion on Godlike Esports? No opinion, bro. No opinion. Nothing. Good luck.
र अब अर्को इन्ट्रेस्टिङ अपडेट पनि होरा स्पोर्ट्सका खेलाडी स्लिपी होरको तर्फबाट नै छ। अहिलेसम्म धेरैलाई थाहा भइसकेको छ कि गडलाइक स्पोर्ट्स र ओरनगुटान स्पोर्ट्स इन्टरनेसनल स्क्रिम खेल्नका लागि केही हप्तापछि नेपाल आउँदैछन्। यही विषयलाई लिएर स्लिपीले आफ्नो स्टाइलमा निकै रमाइलो र फन्नी रियाक्सन दिएका छन्। उहाँको यो ओपिनियन सुनेपछि धेरै अडियन्सहरूलाई हाँसो लाग्न सक्छ। आखिर स्लिपी होरले के भने र किन उनको यो ओपिनियन अति धेरै फन्नी छ, त्यो पुरै कुरा सुन्न सक्नुहुनेछ।
OG coming in Nepal in 10 days. So what, bro? What do we have to do with that? They will also come to Nepal and get frustrated by the internet and the games they will practice like us. मजा आउँछ।
अब अर्को टपिकतर्फ लागौँ। धेरै अडियन्सहरूले हामीलाई फेसबुक पेज र इन्स्टाग्राम मार्फत एउटा प्रश्न धेरै नै सोधिराख्नु भएको छ। होरा स्पोर्ट्सको पिएमडब्ल्युसी भिजाको अपडेट के भयो होला? धेरै देशका टिमहरूको भिजा प्रोसेस पुरा भइसकेको खबर बाहिर आएको बेला होरा स्पोर्ट्सको अवस्थाबारे सबैको चासो छ। प्राप्त जानकारी अनुसार होरा स्पोर्ट्सका 5जना खेलाडीहरूको पेरिसमा हुन लागेको पिएमडब्ल्युसीको लागि भिजा लागिसकेको खबर सुनिएको छ। टिमले पिएमडब्ल्युसीका लागि तयारीलाई अझ राम्रो बनाउने विश्वास छ, जसको प्रतीक्षामा सम्पूर्ण नेपाली अडियन्सहरू एक्साइटेड छन्। अब अर्को टपिकतर्फ लागौँ। गडलाइक स्पोर्ट्सले फोथ्राइभ स्पोर्ट्स र अल्टर इगोसँगको ड्रप क्लासबारे दिएको बयान अहिले निकै चर्चामा छ। उक्त बयानमा उनीहरूले ड्रप क्लासबाट आफूहरू नडराउने र आफ्नो निर्णयमा अडिग रहने सन्देश दिएका थिए। तर गडलाइक स्पोर्ट्सको यही अभिव्यक्तिले विशेष गरी पाकिस्तानका धेरै अडियन्सहरू र सपोर्टरहरूको असन्तुष्टि बढाएको देखिएको छ। यही कारण अहिले सोसल मिडियामा यस विषयलाई लिएर विभिन्न रियाक्सनहरू आइरहेका छन् र धेरैले खुलेर आफ्नो आफ्नो ओपिनियन पनि राखेका छन्।
40 और ए के साथ ड्रॉप क्लैश मत लेना।
क्यों?
क्यों? हाँ।
क्यों?
क्या क्या क्या? 40 और ए के साथ 40 और ए से क्लैश मत लेना, एक बंदे ने लिखा।
डरते हैं क्या किसी से? तू ड्रॉप छोड़ना ज्यादा पसंद करेगा या फिर ड्रॉप पे उतर के फाइट लेके मरना?
देखा जाएगा।
भाई, एडवांटेज ड्रॉप के एडवांटेज कुछ।
पूछ रहा हूँ मैं उससे, मैं तेरे से पूछ रहा हूँ कि तू ड्रॉप छोड़ना ज्यादा प्रेफर करेगा या फिर ड्रॉप पे फाइट लेके
हाँ, पूछ पूछ।
देख देख, अच्छे अगर कोई अच्छा ड्रॉप खाली है कोई और भी,
50-50 करना? नहीं, मैं अपने ड्रॉप की बात कर रहा हूँ, पोचिंकी में हुआ चल जाए पोचिंकी में।
मैं कह रहा हूँ पोचिंकी में ड्रॉप क्लैश है बट रोजॉक खाली है, तो चेंज करना गलत नहीं है। बट ऐसा है कि कोई अच्छा ड्रॉप खाली नहीं, हर जगह टीम है तो पोचिंकी समझ देख, क्योंकि रोटेशन सेम होगी, वहां से यहाँ से उतना डिफरेंस नहीं होगा।
टैक्टिकली खेलेंगे, टैक्टिकली खेलेंगे।
बट
और तू खेला है ऑलरेडी स्कूल, उसके बाद खेला है तो इसको पता है कि कैसे रोटेट करना है, वो सब यूज टू है।
हाँ, yup।
अब अर्को टपिकतर्फ लागौँ। गडलाइक स्पोर्ट्सले फोद्राइप स्पोर्ट्स र पाकिस्तानको नामलाई लिएर भएको विवादपछि साथै फोद्राइप स्पोर्ट्ससँगको ड्रप क्लासमा आफूहरू नडराउने स्टेटमेन्ट दिएपछि गडलाइक स्पोर्ट्स फेरि अर्को विवादमा तानिएको छ। यसपटक पाकिस्तानका फेमस स्ट्रिमर स्टार एनोनिमसले होरो स्पोर्ट्सको नाम लिएर गडलाइक स्पोर्ट्समाथि कडा शब्दमा टिप्पणी गरेका छन्। अहिले यो विषय स्पोर्ट्स कमिटीमा तीव्र रूपमा चर्चामा रहेको छ र यसले आगामी PMWC 2026लाई अझ रोचक बनाउने देखिएको छ।
होरा के साथ लॉक ओवर एरिया। अबे यार, अबे वो इतने बड़े राक्षस है ना, वो स्लीपी, वो नोफेयर, वो स्काई। आईजीएल तक तो बात आती है।
मैं कह रहा हूँ अगर 10 बार फाइट हो ना तो 10 की 10 बार होरा ही मारेगी।
होरा नहीं छोड़ती ब्रो, होरा इसलिए भी नहीं छोड़ती क्योंकि होरा दिन रात लड़ती है कुत्तों की तरह एफएल से। तो सोच लो भाई कि दूसरी टीमों का क्या हाल करेगी होरा।
जो बात है, होरा का कंपैरिजन ही नहीं है इन इंडियंस की। इन इंडियंस की पूरी कम्युनिटी एक तरफ, होरा एक तरफ।
कसम से भाई।
डॉगल।
यदि तपाईहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। नेपेक्स स्पोर्ट्सका पूर्व खेलाडी डोमेन अफिसियली डट स्पोर्ट्समा आबद्ध भएका छन्। डट स्पोर्ट्सले उनको टिममा प्रवेशको घोषणा गरेको छ। अब डोमेनको इन्ट्रीसँगै डट स्पोर्ट्सले कस्तो पर्फर्म गर्नेछ भन्ने कुरामा सबैको ध्यान रहनेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी सपोर्ट गरिदिनुहोला। अब अर्को टपिकतर्फ लागौँ। PUBG mobile Macau इन्भिटेसनल 2026 को ग्रुप स्टेज सम्पन्न भएको छ, जहाँ अरोरा गेमिङले डाउनफलपछि कमब्याक गरेको छ र टप पोजिसन हासिल गर्दै च्याम्पियन बनेको छ। अर्कोतर्फ सबैलाई सकमा पार्दै आरसी स्पोर्ट्स र उल्फ स्पोर्ट्स भने ग्रुप स्टेजबाटै बाहिरिएका छन्। अब टप 15 का टिमहरूले ग्रान्ड फाइनलमा आफ्नो स्थान सुरक्षित गरिसकेका छन्, जहाँ ट्रफीका लागि कडा कम्पिटिसन हुने निश्चित देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। प्रो सर्भाइभल लिग सिजन 1 को ग्रान्ड फाइनल डे 1 मा पब्लिक भएको MVP लिस्टमा DRS गेमिङबाट फेयरवेल पछि उत्कृष्ट कमब्याक गरिरहेका साइक्लोन यस टुर्नामेन्टको टप फ्र्यागर रहँदै आफ्नो शानदार गेम प्ले देखाएका छन्। समग्र टिमको ओभरअल ऱ्याङ्किङतर्फ म्याक्स बेल पहिलो, टिजिबी दोस्रो स्थानमा रहेका छन् भने होरे स्पोर्ट्स चौथो स्थानमा रहेका छन्। त्यस्तै DRS gaming भने 8औं र HLX 14 स्थानमा रहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। नेपाली PUBG स्पोर्ट्सका चर्चित प्लेयर अनि स्ट्रिमर SK49ले आफ्नो इन्स्टा मार्फत 8 वर्षको यात्रालाई सम्झिँदै भावुक सन्देश पब्लिक गरेका छन्। उनले यो यात्रामा धेरै उतार चढाव, सङ्घर्ष र सिकाइहरू भएको बताउँदै आफूलाई साथ दिने सबै सपोर्टरहरूप्रति विशेष धन्यवाद व्यक्त गरेका छन्। साथै यहाँसम्मको यात्रा केवल सुरुवात मात्र भएको भन्दै उनले आफू कहिल्यै हार नमान्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। यही टपिकलाई लिएर SK49ले आफ्नो विगतको दिनलाई सम्झिँदै र भविष्यमा उनीमाथि घटिरहेको कुरालाई लिएर यस्तो खालको कुरा सेयर गर्नुभएको छ।
थिएन मलाई, न कसैले सम्झाउने मान्छे थियो, एक्लै स्ट्रिम गर्न आएको थियो। जब यत्रो जोतको फोन लिएर स्ट्रिम गर्थेँ मैले, जिरोबाट आएको हो यार केटा। अनि त्यस्तो हुँदाखेरि अब हुन्छ नि, त्यस्तो गर्दाखेरि ल्याङ अब कति हेट अहिले कहिले मायै नपाउने क्या, त्यत्रो गऱ्यो मलाई मायै नपाउने, हेटका हेट हेटका हेट हेटका हेट, सहनै नसक्ने हेट पनि पाइयो एउटा जमानामा होइन। माया पनि पाइयो, हेट पनि पाइयो, तर अलिकति कसैले के भन्दाखेरि नराम्रो खिन्न लाग्छ नि। अब त्यो कुराले गर्दा कति मेन्टल्ली फक भयो क्या म त, अति मेन्टल्ली फक भयो। अनि के गर्नै मन नलाग्ने, आफ्नो एफोर्टै हान्न मन नलाग्ने, मैले जे गरेँ नहुने, यो गरेँ नहुने, त्यो गरेँ नहुने, यो गरेँ नहुने, त्यो गरेँ नहुने, त्यस्तो भएर चाहिँ अलिकति कस्तो खिन्न हुन्छ क्या, हल्का नराम्रो लाग्छ। अनि त्यही भएर पनि हुन्छ नि के गर्नै मन नलाग्ने, डिमोटिभेट हुने केटा हो भनेर पो म भएको छैन भएको छैन भन्छ त अगाडि मान्छेले, भित्र त के हुन्छ कसैले थाहा हुँदैन नि त।
अब अर्को टपिकतर्फ लागौँ। सोल्टी स्क्वाडले आफ्नो पब्जी गर्ल्स लाइनअपलाई अफिसियली फेयरवेल दिएको छ। अब यो टिमले आगामी दिनमा नयाँ लाइनअप पब्लिक गर्ने हो वा होइन भन्ने विषयमा केही पनि भन्न सकिने अवस्था छैन। अब अर्को टपिकतर्फ लागौँ। आइआइटी स्पोर्ट्सले अपेक्षा अनुसारको गेम प्ले गर्न नसकेपछि केटुलाई अफिसियली रूपमा फेयरवेल दिएको छ। त्यसपछि केटुले नयाँ यात्रा सुरु गर्दै केएचके टिममा आधिकारिक रूपमा आबद्ध भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। 2026 एसियन गेमको एमएलबिबी स्पोर्ट्स क्वालिफायरले 12,78,000 भन्दा बढी पिक भ्युअरसहित एसियन गेमको इतिहासकै सबैभन्दा धेरै हेरिएको स्पोर्ट्स इभेन्ट बनेको छ। अब अर्को टपिकतर्फ लागौँ। बिएमपिएस 2026 जितेपछि गडलाइक स्पोर्ट्स ट्रफी उचालेर उत्सव मनाइरहेको बेला जिगड स्टेजमा किन देखिएनन् भन्ने प्रश्नको अन्तत उनले आफै जवाफ दिएका छन्। आफ्नो लाइभ स्ट्रिममा बोल्दै जिगडले अमर र क्रन्टेनले गडलाइक स्पोर्ट्सका लागि गरेको योगदान र त्यहाँको प्रशंसा गर्दै उनीहरूप्रति आभारी रहेको बताए। तर केही यस्ता घटनाबारे आफूले अरू व्यक्तिहरू मार्फत थाहा पाएको र ती कुराहरू आफूसम्म पुग्ने नहुने दावी गर्दै त्यसले आफूलाई निकै दुखी बनाएको पनि खुलासा गरे। यद्यपि उनले ती घटनाको पूर्ण विवरण भने सार्वजनिक गरेका छैनन्। जिगडको यो अभिव्यक्तिपछि अहिले इन्डियन स्पोर्ट्स कमिटीमा नयाँ बहस सुरु भएको छ र अब उनले भविष्यमा यस विषयमा थप खुलासा गर्छन् कि गर्दैनन् भन्ने प्रतीक्षामा फ्यानहरू रहेका छन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.